नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भदौ महिनाको 19 गते बिहिबार सेप्टेम्बर 4 तारिक आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। पछिल्लो समय अर्थात् आजको दिनमा चाहिँ न्युज मार्फत यो सोसल मिडियाहरू बन्द गर्ने भन्ने कुराहरू आइरहेको छ हैन। यता सञ्चार मन्त्रालयद्वारा यता टेलिकमलाई पनि पत्राचार गरिसकिएको भन्ने कुराहरू छ। जहाँसम्म मलाई लाग्छ केही समय बन्द भयो भने अब यो चाहिँ विविध प्रक्रियाहरू पुरा गरेर पुनः खुल्नेछन् जस्तो चाहिँ लाग्छ है। त्यही पनि अब बन्द भइहाल्यो भने अब यसको अप्सनमा चाहिँ हामी टिकटकमा चाहिँ अब टिकटकले त प्रक्रिया पुरा गरेर फेरि खुलिसकेको अवस्था छ होइन। टिकटकमा हामी भेट्न सक्छौँ। केही समयदेखि चाहिँ म टिकटकमा इनएक्टिभ नै जस्तो नै थिएँ। त्यो कारणले गर्दा यो शेयर बजार अलर्ट अथवा स्टक अलर्ट यो आइडी छ, यसमार्फत चाहिँ हामी भेट्नेछौँ यदि यता बन्द भयो भने पनि। अब होइन भने अब विभिन्न माध्यमहरूबाट हामी यसै पनि अपडेट चाहिँ भइराखेकै छौँ र त्यो बन्द भइहाल्यो भने पनि अब यसरी चलिरहेको जुन साइटहरू छ यो साइटहरू लामो समयको लागि पूर्ण रूपमा बन्द हुने अवस्था चाहिँ पक्कै पनि रहँदैन। यसलाई चाहिँ केही समयमा चाहिँ अब खोल्ने प्रक्रिया पक्कै पनि पुरा हुनेछ। लागौँ आजको बजारतर्फ। आजको बजार सुरुवातमै अब नर्मली हिजो अस्ति जस्तै भनौँ न, अब यो हप्ता जे थियो त्यही अनुसारको चाहिँ अब अलिकति यो चार्ट बन्दै थियो होइन। अब सुरुवातमै केही थोरै बढ्यो अनि घट्यो, त्यसपछि लोवर हाई नै बनायो, लोवर हाई अनि त्यसपछि अब लोवर लो बनाउँदै बजार चाहिँ आजको लो बिन्दु 2703 सम्म झरेको थियो। जब बजारले 2720 तल झऱ्यो होइन, त्यसपछि चाहिँ बजारमा अलिकति प्यानिकनेस चाहिँ फेरि बढेको जस्तो देखिन्छ। एउटा फर्किने कोसिस गर्यो, त्यसपछि फेरि झऱ्यो। अब 2700 नियरबाट फेरि बजारले एउटा अपट्रेन्ड लिने कोसिस गर्दै बजार बन्द भएको छ। आजको अवस्था हेर्दाखेरि चाहिँ अब मलाई सोध्ने साथीहरूलाई मैले भनिरहेको थिएँ, मलाई यो बजार झरे पनि त्यस्तो धेरै म प्यानिक चाहिँ थिएन होइन। अब 2720 तल क्लोजिङ दिन्छ भने अब केही क्यास म्यानेज गर्न सकिन्छ, अलिकति तल किन्न पाइन्छ, त्यही स्टकलाई चाहिँ थप्नको लागि 30, 40, 50% होइन, त्यस्तो तरिकाले चाहिँ कुनै स्टकमा अब एभरेजको लागि चाहिँ अब केही क्यास म्यानेज चाहिँ गर्न सकिन्छ। तर क्लोजिङ 20 भन्दा माथि नै दिन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अब क्लोजिङ चाहिँ जे होस् 2720 भन्दा माथि नै दिएको छ। तर यो नै पर्याप्त आधार होइन, बजार बढिसक्यो भन्नका लागि चाहिँ यो पर्याप्त आधार चाहिँ होइन। अब यसले चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ बन्न खोजेको छ है, अथवा बजार चाहिँ धेरै घटिसक्यो, अब केही बढ्ने प्रयासमा चाहिँ छ बजार भन्ने चाहिँ देखिन्छ। तर अब नेक्स्ट डे भनौँ, अब आइतबारको बजारले चाहिँ यसलाई कन्फर्म गर्नेछ। र मलाई लाग्छ बजार चाहिँ यो अब यो 2700 भन्दा तल गएर एउटा स्विङ नआइकन चाहिँ 2720 भन्दा तल चाहिँ जाँदैन जस्तो चाहिँ मेरो अनुमान हो। लागौँ समरीतर्फ। आज बजार 6.55 अङ्क अर्थात् 0.24% घटेर 2719.77 बिन्दुमा बन्द भएको छ। जे होस् अब यो 2720 भन्दा माथि नै थियो होइन क्लोजिङ हुँदा चाहिँ। अब यो जुन 15 मिनटको एभरेज छ, वेटेज एभरेज, अब यसले गर्दा चाहिँ 2719मा चाहिँ क्लोजिङ दिएको छ। तर सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ चाहिँ हुँदैछ। भल्युम पनि बिस्तारै बढ्ने क्रममा छ। 5 अर्ब 14 करोडको भल्युम आएको छ। हिजो अस्तिभन्दा आज केही भल्युम बढेको छ। 85वटा कम्पनीको मूल्य बढ्यो, 165वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू छन् एमस्टार, अब हिजो आज सर्किट लागेको छ। त्यसै गरी बिएचडिसी, एमएमकेजिएल बढेका छन्। युएलबिएसएल, बिपिसिएल, एमएचएल, एएनएलपी लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन् बिएचपिएल, पिपिएल अनि डिएचपिएल, जेआरडिबिएल, इएनएल, एसएपिटिबिएल, रावा लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा परेको देखिन्छ। अनचेन्ज कम्पनी एउटा छ जुन परेको छ युएनएल। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, बिएचडिसी, एचआरएल, युएनएचपिएल र एचडिएल छन् भने टप भल्युममा चाहिँ आज म्युचुअल फन्ड छन् धेरै जसो। युएनएचपिएल परेको छ 4,07,000 किता, त्यसै गरी एलइसी परेको छ 3,32,000 किता, बिएचडिसी 3,25,000 किता, सानिमा ब्याङ्क परेको छ अनि त्यसै गरी एसएजिएल, एकेपिएल र एनआरआइसी परेको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरू हेर्दाखेरि चाहिँ आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स मात्रै केही ग्रिन देखिएको छ भने अरू सबै घटेको छ। घटाइमा आज पनि 1% भन्दा कमको घटाइ देखिन्छ। अब ट्रेडिङ इन्डेक्समा आज बिबिसी ग्रिन छ होइन। अब यसले पनि केही बजार अलिकति माथि राख्न सहयोग गर्यो भनौँ। एसटिसी घटेको छ, म्युचुअल फन्ड केही ग्रिन छ भने अरू सबै इन्डेक्सहरू चाहिँ घटेको देखिन्छ। तर आज पनि घटाइमा स्ट्रेन्थ थियो है। अब हेर्दाखेरि चाहिँ स्ट्रेन्थ नभएको होइन, घटाइमा एकदमै स्ट्रेन्थ थियो र पछिल्लो समय अन्तिममा चाहिँ अब बजारले लगभग 2:30 बजेतिरको समय भनौँ अथवा 2:20बाट चाहिँ बजारले केही अपट्रेन्ड लिन खोजेको छ। अन्तिममा यसरी बजार अब सिधा बढ्ने कोसिस गरेको छ। यसले गर्दा लगानीकर्ता अब केही पोजिटिभ हुन खोजेका हुन् कि भन्ने चाहिँ केही सङ्केत देखाउँछ, तर यो कन्फर्मेसन चाहिँ होइन। मैले पटक पटक भनिरहेको छु, यो बजार बढ्ने कन्फर्मेसन चाहिँ मान्न सकिँदैन। फ्लोर सिट हेर्दाखेरि हिजो चाहिँ धेरै ब्रोकरहरूले किनिरहेको अवस्था थियो भने आज बेचेको अवस्था छ। फेरि आज जम्मा 4वटा ब्रोकरले बाई गरिरहँदा 6वटा ब्रोकरको सेलिङको अवस्था छ है। 58ले आज बाई गरेको छ, त्यसै गरी 62को बाई छ, 28को बाई छ र 44को बाई छ भने अन्य 6वटा ब्रोकरहरूको चाहिँ सेलिङको अवस्था छ। आज पनि अलिकति प्यानिक चाहिँ थियो है, सुरुवातमा बजारमा सेलिङ आयो, त्यसपछि चाहिँ बजार अन्तिम समयमा चाहिँ लगभग केही उठ्ने कोसिस चाहिँ गरेको छ। यो त्यही भएर धेरै प्यानिक भएर अब यो बेलामा नबेचौँ है नबेचौँ भन्नुको अर्थ पनि त्यही थियो कि जब यो बजारमा अब मानौँ यही एरियामा भनौँ न, अब यो एरियामा स्टप लस गर्ने जो 2703मा बेच्नेहरूको लागि त यो त नबेचेको भए त यहाँनिर बेच्न पाइन्थ्यो नि त होइन। आज नआत्तिएको भए केही न केही लस कभर हुन्थ्यो। यो एरियाभन्दा त यहाँ जाँदा त त्यो स्टकले त 2-4 रुपियाँ भए पनि कमाइसकेको थियो नि त होइन। अनि अब भोलि बढ्यो भने पनि केही माथि बेच्न पाइन्छ। त्यही भएर बेच्नको लागि पनि एउटा केही न केही स्विङ वेट गरौँ भन्नुको अर्थ चाहिँ त्यो हो होइन। बजार धेरै घटेपछि धेरै प्यानिक भएपछि त्यही प्यानिकको बिचबाट चाहिँ बजार चाहिँ उठ्ने हो होइन, बढ्ने हो। प्यानिक हुँदा हुँदै थाहा नै नपाइकन बजार बढ्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बेच्नुभन्दा पनि यसले यति बेला चाहिँ होल्ड नै गर्दा उचित हुने जस्तो देखिन्छ भनेर पटक पटक मैले भनिरहेको थिएँ। अब साह्रै नै तल गयो, भोल्युम सहितको नेगेटिभ सेन्टिमेन्ट भयो भने 2720 भन्दा तल गयो भने अब धेरै प्यानिक हुनेहरूले चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भन्न चाहिँ मैले पनि भनिरहेको हो। तर क्लोजिङ बेसिसमा हेर्नु होला भनेको थिएँ होइन। 2703 पुग्दाखेरि चाहिँ अब प्यानिक, यो बेलासम्म त प्यानिक नै हुनुहुन्थ्यो। पछिल्लो समय चाहिँ अब अलिकति बजार उठ्ने प्रयास चाहिँ गरेको छ। अब हेरौँ आइतबारको बजार कस्तो हुन्छ, त्यो हेरेर पनि हामी अर्को डिसिजन लिन सक्छौँ। चार्टमा जाउँ। चार्टमा जाँदाखेरि आजको क्यान्डल चाहिँ अब डोजी टाइपको होइन, स्पिनिङ टप टाइपको, माथि पनि स्याडो छ तल पनि स्याडो छ। अब तल लामो स्याडो छ। बजार पहिला धेरै नै घट्यो, त्यसपछि अन्तिममा चाहिँ बायरहरूले माथि धकेलेर बजार बन्द भएको छ। हिजोभन्दा केही भोल्युम बढेको छ, अलिकति डबल डिजिटमा चाहिँ माइनसमा थियो भने पछिल्लो समय चाहिँ अब जम्मा 6 अङ्कको गिरावट हुँदै बजार चाहिँ बन्द भएको छ। क्लोजिङ चाहिँ 2719.77 मा भएको छ होइन, 2720 भन्दा तल नै क्लोजिङ भएको छ। तर चाहिँ बजारले सेन्टिमेन्ट यसो हेर्दाखेरि चाहिँ अब यहाँबाट केही स्विङ चाहिँ दिन सक्ने सम्भावना देखिन्छ। आजको लो भनेको 2703। मैले पटक पटक भनिरहेको छु यो बजार चाहिँ अब यो एउटा स्विङ नदिकन एकचोटि माथि नफर्किकन त यो साइडवेज एरियाभन्दा तल जाने सम्भावना चाहिँ मलाई अझै पनि लागिरहेको छैन कि बजार फर्क्यो भने फेरि पनि झऱ्यो भने पनि यो एरिया जुन 2700 यो एरियाभन्दा तल, यो 2720 भन्दा तल स्विङ त आयो होइन, योभन्दा तल बजार जाने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एक वर्षदेखिको साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएको छ, रिटेस्ट गरिरहेको छ। लगानीकर्ता अहिले धेरै लगानीकर्ता बाठो भइसकेका छन् होइन। अब ट्रेडरहरू हाबी छन्, बजारलाई चाहिँ धेरै माथि लाने कोसिस गर्दा गर्दै पनि तल तानिरहेको अवस्था छ। हरेक दिन फाइदा त हुँदैन नि त, त्यो कारणले पनि बजार अलिकति प्यानिक चाहिँ भएको हो होइन। ट्रेडरहरूले अब सर्ट टर्ममा ट्रेड गरिहाल्ने, किनिहाल्ने, बेचिहाल्ने, अब बजार घट्दै गर्दा पनि किनबेच भइरहेकै छ। त्यो हिसाबले चाहिँ बजार अलिकति तल झरेको हो, अलिकति प्यानिक भएको हो। तर बजारले एउटा स्विङ चाहिँ दिनुपर्ने हो जस्तो चाहिँ मलाई लागिरहेको थियो। अब बजारले केही स्विङ चाहिँ देला, तर अब स्विङ दिँदाखेरि सजिलै हामी फेरि 2800 2900 जान्छ भन्ने कुरा चाहिँ अलिकति 2900 नै पुग्छ कि माथि 3000 पुग्छ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। किनभने अब अलिकति यसरी हेर्दाखेरि चाहिँ बजारमा के छ भन्दा यसले यहाँबाट हायर हाई बनाएको थियो, हायर लो बनायो होइन। अब यहाँबाट यसले लोवर हाई लोवर लो बनाइसकेको थियो कि अब यसपछि फेरि बजारले एउटा चाहिँ अर्को लोवर हाई बनाएर त्यसपछि चाहिँ अनि फेरि एउटा यहाँनिर चाहिँ अब लोवर लो नभएर अर्को चाहिँ एउटा लोवर हाई अनि गरी यहाँनिर हायर लो होइन, यस्तो टाइपको बनायो भने चाहिँ, सरी यो चाहिँ मैले त्यस्तो टाइपको भयो भने चाहिँ त्यसपछि बल्ल बजारमा चाहिँ अलिकति माथि जाने सम्भावना चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ बजारमा एउटा केही पुल ब्याक हुन सक्छ। यो चाहिँ लोवर लो बनायो होइन, अब यहाँबाट यसले चाहिँ एउटा कुनै लोवर हाई यस्तो टाइपको बनाउनु पर्यो, त्यसपछि गएर हायर लो बनाउनु पर्यो कि योभन्दा माथिपट्टि फर्किनु पर्यो हायर लो। अब यस्तो केही भएर यतै अलिकति थोरै तल आएर यसरी गयो भने बल्ल फेरि माथि जाने सम्भावना देखिन्छ। बजारमा यदि प्यानिक हुनुहुन्छ भने पनि अब सन्डे मन्डेको सेन्टिमेन्ट हेरेर अब अलिकति बजारको अवस्था के रहन्छ, सेलिङ आउँछ कि अथवा त्यही अवस्था रहन्छ, त्यो हेरेर चाहिँ हजुरहरूले बजारमा विचार गर्न सक्नुहुन्छ होइन। तर अहिले तत्काल अब जो बेच्नु भएको थियो अब उहाँहरूले त्यो बेचिहाल्नुभयो, किन्नको लागि चाहिँ अहिले हतार नगर्नु, एउटा पुलब्याक पछि फेरि एउटा करेक्सन त्यो बेला चाहिँ किन्न सक्नुहुन्छ। र अहिले हतारिएर आज बढिहाल्यो भनेर भोलि नै अब सन्डे नै भए जतिको पैसा म लगाउँछु भन्नेतिर चाहिँ नसोच्नु भयो हुन्छ। जो होल्ड गर्नु भएको छ, होल्ड गर्नेहरूले अब आफ्नो राम्रो स्टकहरू त थप्न सक्नुभयो, केही अकुमुलेसन गर्न सक्नुभयो, तर चाहिँ अब नयाँ फ्रेस इन्ट्रीको लागि चाहिँ हतारिएर इन्ट्री गरिहाल्नुभन्दा पनि केही समय वेट गरेर एउटा सानो पुल ब्याक, त्यसपछि गएर एउटा करेक्सन, अनि गएर करेक्सन पछिको जुन माथि फर्किने क्रम हुन्छ, यसले चाहिँ लोवर लो बनाइसकेपछि अब यहाँनिर चाहिँ लोवर हाई अनि लोवर लोको ठाउँमा हायर लो बनाउनु पर्यो, त्यसपछि फर्क्यो भने चाहिँ बजारको सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ बजारलाई हेर्न सकिन्छ। अब इन्डिकेटर हेर्दाखेरि त एमएसिडीले सेल सिग्नल नै दिइरहेको छ, अहिलेसम्म सेन्टिमेन्ट पोजिटिभ छैन होइन। अनि यतातिर गएर आरएसआईको पनि सिग्नल सेल नै देखिरहेको छ। 1 our time फ्रेममा आजको चारवटा क्यान्डललाई पनि यसो निहालिहालौँ। आजको चारवटा क्यान्डल हेर्दा फर्स्ट क्यान्डल चाहिँ डोजी टाइपकै भयो होइन, इन्डिसिजन थियो। अनि सेकेन्ड र थर्ड क्यान्डल बियरिस थियो भने फोर्थ क्यान्डल चाहिँ एकदम बुलिस बिना स्याडो सहितको भोल्युम सहितको बुलिस क्यान्डल बनेको छ। योबाट हेर्दाखेरि चाहिँ बजार केही फर्किने प्रयासमा हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। एमएसिडीबाट 1 our time फ्रेममा हेर्दाखेरि लास्ट आवरमा चाहिँ एमएसिडीमा सेलिङहरू चाहिँ एकदमै कम छन् है, न्यून भइसक्यो भन्ने चाहिँ देखायो। सेलिङतिरको स्ट्रेन्थ कमजोर बनेको देखियो। आरएसआईले पनि सर्ट टाइम फ्रेममा लगभग बाई सिग्नल भ्यालिड गरिसकेको छ। यो हेर्दाखेरि चाहिँ केही सर्ट टाइमको लागि एउटा स्विङ चाहिँ दिन लागेको हो कि बजारले भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब योभन्दा माथि लगभग बजारको स्विङ भनेको हामीले चाहिँ लगभग यो 2790 देखि 2800सम्मको स्विङ चाहिँ हामी अनुमान गर्न सक्छौँ। हेरौँ अब बजारले कस्तो सिनारियो देखाउँछ। त्यसपछि चाहिँ बजारमा एउटा सानो करेक्सन अनि गएर त्यसले चाहिँ हायर लो बनाएर बजार फर्कियो भने त्यसपछि फेरि हामी बाईको लागि चाहिँ एग्रेसिभ हुन सक्छौँ। अहिले तत्कालको लागि चाहिँ अब आफूसँग भएको स्टकलाई हेरेर कमजोर स्टकहरू बढ्यो भने निस्किने अवसर हुनसक्छ। बढ्दाखेरि चाहिँ अब धेरै प्यानिक हुनुहुन्छ भने त्यो बढेको बेलामा चाहिँ केही स्टकहरूलाई हेरफेर गर्न सकिन्छ, स्विच गर्न सकिन्छ, अथवा एउटामा अलिकति लस कभर हुन्छ अनि बाँकी स्विच गरेर यतातिर फन्डामेन्टल राम्रो स्टकहरूतिर हेर्न सकिन्छ। यो बेला भनेको एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ जस्तो लाग्छ है मलाई, बजार बढ्यो भने पनि। समग्रमा चाहिँ यही नै हो। सेक्टर वाइज हेर्दा आज ट्रेडिङ इन्डेक्स केही ग्रिन देखियो, बिबिसी ग्रिन छ होइन, म्युचुअल फन्ड ग्रिन छ, अरू चाहिँ अब सबै रेड छ। तर हाइड्रो पावर पनि धेरै तल आएर फर्किएको छ है। हाइड्रोले पनि केही सेन्टिमेन्ट पोजिटिभ बनाउने जस्तो देखिन्छ। यसको बटम त यतैतिर थियो होइन, लगभग बटमको नजिक नजिक आएर चाहिँ फर्किएको छ। एउटा स्विङ पुल ब्याक केही दिन्छ कि कहाँसम्मको बढाइ हुन्छ त्यो हेर्न सकिन्छ। अब नन लाइफ हेर्दाखेरि चाहिँ नन लाइफको पनि अब सेन्टिमेन्ट चाहिँ क्यान्डल हेर्दाखेरि डोजी टाइपको होइन, स्प्रिङ टप टाइपको इन्डिसिजन क्यान्डल छ। अब बटम त बटम नै लागेको हो, तर चाहिँ अब बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ स्ट्रङ बाई सिग्नल आइसकेको छैन, वेट गर्नुपर्ने जस्तै देखिन्छ। तर बिस्तारै राम्रो स्टकहरू किन्न फेरि डराउनु पर्दैन है। अब आफूलाई मनपर्ने स्टक, आफूसँग भएको स्टकहरू थप्न सकिन्छ। माइक्रो फाइनेन्सको सेन्टिमेन्ट पनि क्यान्डल हेर्दा त्यस्तै छ, यसले चाहिँ लगभग उयो ग्याप फिल गर्न आएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। खासमा माइक्रो फाइनेन्स अझै पनि यो थोरै तल आएर अनि त्यसपछि बल्ल माथि जान्छ कि जस्तो लाग्छ, तर क्यान्डल हेर्दा यसको पनि स्प्रिङ टप इन्डिसिजन क्यान्डल छ। अनि गएर म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरको हेर्दाखेरि पनि अब अलिकति वेट गर्नुपर्ने नै जस्तो देखिन्छ। ब्याङ्किङ सेक्टर पनि आज केही तल आएर फर्किएको छ। अब ब्याङ्किङले पनि लगभग बटम लगाएको हो कि जस्तो देखिन्छ। ब्याङ्किङ सेक्टर बढ्यो भने त बजार बढ्न सहजै हुन्थ्यो, तर ब्याङ्किङ सेक्टरले चाहिँ त्यस्तो राम्रो मुभमेन्ट दिन सकिरहेको छैन। अब स्ट्रेन्थ छैन बढाइमा, घटाइमा नै स्ट्रेन्थ छ। इन्भेस्टमेन्टको पनि सिनारियो त्यस्तै छ, केही सपोर्टको नजिक चाहिँ आएको छ, क्यान्डल हेर्दा केही फर्किएको छ तर कन्फर्मेसन दिएको छैन। अब सन्डेको बजारले चाहिँ लगभग धेरै सेक्टरहरूमा चाहिँ कन्फर्मेसन दिन सक्छन्। यसको पनि अब अलिकति तलतिरै आउँछ कि के गर्छ, फाइनेन्स पनि पर्खिनुपर्ने नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अब केही मोमेन्ट लिन्छ कि जस्तो चाहिँ लागेको हो, तर अब लिन सकिरहेको छैन। डेभलपमेन्ट ब्याङ्कको पनि अब आज सेम क्यान्डल छ, भोल्युम छैन होइन, घटेको छ। अब यसको चाहिँ अलिकति त्यो दुई चारवटा स्टक ग्रिन बन्यो, तर घटाइमा नै स्ट्रेन्थ देखिन्छ। अहिले यसलाई पनि अझै कन्फर्मेसनको लागि वेट गर्नुपर्ने जस्तो देखियो। लाइफ इन्सुरेन्स, अदर इन्डेक्स अनि गएर होटल, अब कुनैको पनि अहिले बाई सिग्नल कन्फर्मेसन भएर यो किनिहालौँ भन्ने स्टक चाहिँ अहिले सेक्टर वाइज, स्टक वाइज त हुनसक्छ, सेक्टर वाइज चाहिँ त्यस्तो अवस्था देखिएको छैन। त्यो कारणले गर्दा हामी चाहिँ सन्डेको मार्केट हेरेर मात्रै डिसिजन लिन्छौँ। अब यही नै हो है मेरो कन्क्लुजन। अब अहिलेको बजार चाहिँ मलाई त यो 2720 भन्दा तल बजार जाँदैन कि भन्ने चाहिँ लागिरहेको हो। अझै पनि मलाई चाहिँ यो बजार स्विङ तलमाथि गरे पनि 2720 बिलो जाँदैन होला जस्तो लागिरहेछ। आज पनि त्यही लागिरहेको थियो। अब क्लोजिङ 2729मै सरी 19मै दिए पनि होइन, नजिक सेरोफेरोमा बन्द भएको छ। सेन्टिमेन्ट केही पोजिटिभ बन्ला, एउटा स्विङ बजारमा आउनुपर्ने हो भनेर आशा गरिरहेको हो। त्यो स्विङ चाहिँ केही आउँछ कि जस्तो सङ्केत चाहिँ देखाएको छ। तर यो स्विङ भनेको केही पुल ब्याक अथवा एउटा हायर लो लोवर हाई बनाउन, हायर लो भन्दा पनि लोवर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। अब हेरौँ बजारलाई हामीले अब धेरै हामीले हेर्नुभन्दा पनि अब बजार कता जान्छ त्यो अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अब किन्नको लागि हतार नगरौँ। अहिलेको बढाइ अब बढिहाल्यो मार्केट भनेर हामीले फेरि मार्केट बढेपछि 3000 सपना देख्छौँ कि 3000 पुग्नको लागि केही समय पनि लाग्न सक्छ अथवा केही कन्फर्मेसन वेट गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा सानो स्विङ आउन सक्छ, त्योभन्दा माथि चाहिँ अब बजारको सेन्टिमेन्ट, भल्युम होइन, बजार कस्तो हुन्छ त्यो आधारमा अब अहिले चाडपर्व नजिकै छन्, पैसाहरू केही बाहिरिँदैछ होइन, त्यो हिसाबले पनि अब सिधै माथि जाने सम्भावना चाहिँ केही कम देखिन्छ। त्यसरी चाहिँ आफ्नो स्ट्राटेजी बनाएर अगाडि बढ्दा बेटर हुन्छ। आफूसँग भएको स्टकहरू होल्ड गरौँ होइन, तिनी स्टकहरूको मुभमेन्ट हेरौँ, त्यसपछि केही रिस्क म्यानेज गर्नुपर्ने भयो कुनै स्टक, मेन कुरा स्टक वाइज हेरेर राम्रो स्टकहरूमा त रिस्क म्यानेज गर्नु नै पर्दैन होइन। कमजोर स्टकहरू हामी राखिरहेका छौँ भने तिनी स्टकहरूमा स्विङ आउँदाखेरि हेरेर सिफ्ट गर्ने होइन, राम्रो स्टकतिर सिफ्ट गर्ने। अब त बोनस सिजन, अब फन्डामेन्टल स्ट्रङ स्टकहरू नै बढ्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा तिनी स्टकहरूतिर फोकस गर्दा हुन्छ। किन्नको लागि खोज्दै हुनुहुन्छ भने पनि राम्रो स्टकहरू इन्ट्री गर्न सकियो फन्डामेन्टल, र अन्य स्टकको ट्रेडिङ स्टकहरूमा चाहिँ अहिले तत्कालको लागि इन्ट्री नलिँदा नै बेटर हुन्छ। अब हेरौँ, अब नियमित यदि अब यो सोसियल मिडिया यो युट्युब बन्द भएन भने त हामी नियमित आइहाल्छौँ होइन, बजारको सेन्टिमेन्ट के छ थाहा भइहाल्छ। यदि बन्द भयो भने पनि धेरैले जान्नु भएको छ, बुझ्नु भएको छ, चार्टहरू हेर्न सक्नु भएको छ, त्यो कारणले गर्दा हतारिएर इन्ट्री लिनुभन्दा पनि केही बजारको मुभमेन्ट वेट गरौँ, त्यसपछि चाहिँ इन्ट्रीको लागि त अलिकति समय छँदैछ। मेन कुरा 2760 भन्दा माथि क्लोजिङ दिएपछि मात्रै इन्ट्रीको लागि वेट गर्दा हुन्छ अथवा इन्ट्रीको लागि विचार गर्दा हुन्छ भन्ने चाहिँ मैले देखेको छु। यही नै हो बजारको बारेमा मेरो कन्क्लुजन है। अब हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ म लिन्छु। टुरिस्ट ड्राइभर सर नमस्ते हजुर, सिएलआई सेल कतिमा हो भन्नुभएको छ। सिएलआई सेल गर्न अहिले किन आत्तिनु सर है, इन्सुरेन्समा मुभमेन्ट नै आएको छैन, आउन सक्छ। सिएलआई बाई जोनतिर छ, 440को एरिया लगभग 450तिर चाहिँ यसको बाई जोन देखिएको छ, अहिले 462मा छ होइन। अब अहिले यसलाई त फेरि रिएड गर्ने जोनमा देखिएको छ, तर इन्ट्रीको लागि हतार नगर्नु होला। यसको सेल जोन भनेको 500देखि 540को एरिया चाहिँ टार्गेट देखिन्छ है त। भूपेन्द्र सरले सानीमा के गर्ने हो म्याम, फेरि घट्ला जस्तो भयो, फेरि 260लाई कुर्नु पर्ला जस्तो छ भन्नुभएको छ। सानीमा राम्रो स्टक छ, त्यो क्यापिटल गेनको लागि भन्दा पनि कम्पाउन्डिङको लागि हेर्नु न, त्यस्तो तल आउँदैन। सानीमा त घटे पनि कति घटेको छ र, 1 रुपियाँ घटेको छ। क्यान्डल यस्तो लामो भन्दा पनि ठुलो भन्दा पनि 1 रुपियाँको घटाइ छ। बोनस खाँदा हुन्छ त सर, यस्तो स्टकहरूमा त प्यानिक नहुनु न। अब कमजोर स्टकमा पो प्यानिक हुने हो। 20% बोनस दिने क्यापासिटी छ, राम्रो स्टक छ, जम्मा 371को रेन्जमा छ। 5% बोनस दिन नसक्ने कम्पनी 1000-1200मा छन्, अनि यो 20% बोनस दिने कम्पनी 370 हाल्दा पनि के को प्यानिक हुनु त। यस्तो स्टकहरूमा त मजाले होल्ड गर्नुभयो हुन्छ, बोनस खानु, अर्को वर्ष योभन्दा माथिल्लो रेन्जमा चाहिँ हजुरले बेच्न पाउनुहुन्छ। नागेन्द्र सरले डुबियो भन्नुभएको छ, डुबिएको छैन सर, कहिलेकाहीँ डुबिन्छ, तैरिन जान्नु पर्यो, तैरिन्छ पनि होइन, पिर नगर्नु, टेन्सन नगर्नु है। दुर्गा सरले अब टिएमएस दसैँपछि मात्र खोल्ने हो भन्नुभएको छ। दसैँ अघि नै खोल्नुपर्छ सर, एक दुईवटा स्टकहरूमा दसैँ अघि नै यसो सिफ्ट गर्ने कि यता फन्डामेन्टलतिर लाने कि त्यो विचार गर्नुपर्छ। समीर राई सरले लो क्याप भनेको के हो म्याम भन्नुभएको छ। जुन पब्लिक सेयरको हिस्सा छ त्यो चाहिँ कम किता भएको, जुन फ्लोटेड सेयर अथवा पब्लिक सेयर भन्ने गरिन्छ होइन, त्यो किता चाहिँ जसको कम छ त्यसलाई चाहिँ लो क्याप भनिन्छ है। प्रमोटर चाहिँ अब पब्लिकमा आएर किनबेच हुँदैन, त्यो कारणले गर्दाखेरि थोरै किता भयो भने चाहिँ थोरै कितामा डिमान्ड बढी हुन्छ होइन, सप्लाईभन्दा डिमान्ड बढी हुन्छ, जहाँ डिमान्ड बढी हुन्छ त्यहाँनिर प्राइस बढ्ने सम्भावना हुन्छ, त्यो कारणले गर्दा लो क्यापको चाहिँ चर्चा बढी हुने गर्छ है सर। पुण्य सरले चाहिँ म्याम समता लघुवित्त किन्न कस्तो छ, कतिमा किन्दा हुन्छ भन्नुभएको छ। समता ठिकै छ सर है, अब फन्डामेन्टल त्यस्तो राम्रो चाहिँ होइन, तर जस धेरै लगानीकर्ताले चाहिँ मन पराउने स्टक हो है।
70 धेरैले मन पराउने स्टक हो, सस्तोमा पनि छ, किता पनि थोरै छ, 22,73,000 किता। अब यसको चाहिँ बोनस 10% दिन सक्ने मात्रै क्यापासिटी छ, तर यसलाई लिनको लागि लगभग 900को नजिकतिर आउँछ कि भन्ने अनुमान चाहिँ हो। 900तिर आउँदैन कि 900देखि 930को एरिया, जस्तै आजै पनि 936सम्म आइपुगेको छ नि त, त्यसै गरी 930 बिलो 900 सम्मको एरिया चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है। राम्रै छ यो स्टक, अब पछि पनि केही मुभ लिन सक्छ, लगभग 1150देखि 1200सम्मको टार्गेट हिट गर्न सक्छ। ममता म्यामले नमस्ते म्याम भन्नुभएको छ, नमस्ते म्याम हजुरलाई पनि। राजु सर नमस्ते हजुर, सल्लाह सुझावको लागि धेरै धेरै आभार प्रकट गर्छु भन्नुभएको छ। यिनीहरूको राम्रो स्टक भनिदिनु पर्यो भन्नुभएको छ। अब राम्रो स्टक भनेको त बोनस क्यापासिटी हेर्ने सर है। अब अहिलेको रिपोर्टहरू हेर्न जानिहाल्नु भएको छ, अरू अन्तबाट हेर्न जान्नु भएन भने पनि चुकुल एप्समा गएर यतापट्टि हेर्नुभयो भने राइट साइडमा रिपोर्टहरू दिन्छ। जसको डिपिएस राम्रो छ, बोनस दिने क्यापासिटी राम्रो छ, तिनी स्टकहरू हेर्नुभयो भने यसलाई जोसुकैले आँखा लगाए पनि जे गरे पनि केही हुनेवाला छैन, एक दिन न एक दिन राम्रो मोमेन्ट चाहिँ आउँछ त्यसमा है। राम्रो स्क्रिप्टमा प्यानिक भएर सेल गर्नु भनेको आफैलाई झापड हान्नु जस्तो हो, मेरो नितान्त विचार हो है भन्नुभएको छ बलराज सरले। अब चाहिँ बेच्ने बेला होइन भनिरहेको छु सर, हजुरको कुरामा म पनि सहमत छु। विशाल सरले साथीहरू प्रमोटर कहिले अनलक हुन्छ भनेर हुन्छ, एकदम हेरेर मात्र लगानी गर्नुपर्छ भन्नुभएको छ। यो चाहिँ हो है प्रमोटर, किनभने अहिले 100मा लगानी गरेको कम्पनीहरू 500-600सम्म प्रमोटर नखोल्दाखेरि माथि गएर बसिरहेको छ, अनि 100को लगानी 5 गुणा 6 गुणा हुँदाखेरि चाहिँ अब प्रमोटरको अनलक हुने बित्तिकै सप्लाई आइरहेको देखिन्छ। त्यस्तो स्टकहरूमा धेरै प्यानिक हुनुभएको छ, त्यो कारणले गर्दा यसमा पनि एकदमै विचार गर्नुपर्छ। सरको कुरामा म पनि सहमत छु। प्रेम सरले एमएफआइएल 592मा किनेर 705मा बेचिसकेको, अब 592मा कहिले आउँछ भनेर वेटमा छु भन्नुभएको छ। अनि ठिकै छ, अब यिनीहरू त लगभग 500को नजिक लगभग आइसकेका छन् होइन, 670मै रहेछ। अब यो त राम्रो चाहिँ राम्रो छ होइन, अब वेट गर्नुभएको छ, ठिकै छ, वेट गर्नु न कहिलेसम्म अब कता आउँछ। विमल सरले नमस्ते भन्नुभएको छ, नमस्ते सर। बलराज सरले तपाईँको सजेसनको लागि मनैबाट धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद सर, मलाई सुन्नुहुन्छ, फलो गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै सम्मान छ। पितामह सरले म्याम एलइसी डब्लुसिसी 230मा छ, राख्नु कि सेल गर्नु? यो हाई क्याप स्टकहरूमा मुभमेन्ट नै छैन कि अहिले यति बेला हेर्दाखेरि। अब एलइसीको मुभमेन्ट पनि 200 कतिको छ भन्नुभयो, 230। हजुर त भर्खरै किन्नु भएको रहेछ, लस छैन रहेछ। अब यस्तो स्टकहरूबाट सिफ्ट गर्दा हुन्छ सर, हजुरको लस छैन, केही स्विङ आउँछ भने यसो हेरेर अब भोलि पर्सि केही मुभमेन्ट आयो भने चाहिँ त्यस्तो बेला निस्केर केही फन्डामेन्टल राम्रो स्टकतिर लाग्नुभयो हुन्छ है। कमसेकम यही 200को रेन्ज हाल्दै गर्दाखेरि पनि बोनसै नदिए पनि 100+ नेटवर्क भएको हाइड्रोहरूमा चाहिँ हजुरले इन्ट्री गर्दा हुन्छ सर। जुलाई राउत सर, घट्दो बजारको सकारात्मक विश्लेषण गरेर हामी जस्ता नवप्रवेशीलाई राम्रो सुझाव दिनुभएकोमा धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धन्यवाद, हजुर नियमित सुन्नुहुन्छ होइन, नियमित कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै सम्मान छ। पार्वती म्यामले नमस्कार सिस, मनको पीडा हजुरको भिडियो सुनेर शान्त हुन्छ भन्नुभएको छ। बढे नि घटे नि भिडियो सधैँ आउनुपर्छ हजुर भन्नुभएको छ। Thank you so much ma'am, हजुरले मलाई विश्वास गर्नुहुन्छ, मलाई फलो गर्नुहुन्छ, त्यसप्रति एकदमै आभारी छु म है। हजुरलाई धेरै धेरै धन्यवाद। AN Dangol sir thank you ma'am भन्नुभएको छ, हजुरलाई पनि thank you sir. पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir, हजुरलाई पनि। सुरज सर सिस्टर नमस्कार, डुबायो पोर्टफोलियो आधा घट्यो, अब कति घट्ला, थप्ने गाह्रो भइसक्यो भन्नुभएको छ। अब थप्ने होइन, जे छ त्यही हेर्नु न अहिले, अब क्यापिटल छैन भने जे छ त्यही हेर्नु, पछि कुनैमा सावा आउँछ, कुनैमा प्रोफिट हुन्छ, त्यसपछि कुनै सावा आउँदा बेच्ने, कुनै प्रोफिट हुन्जेल राख्ने, अनि गरेर फेरि अगाडि बढिन्छ, धेरै प्यानिक हुनु हुँदैन है। विवेक सरले म्याम सिएलआईमा अपरेटर लागेको हो, 42को होल्डिङ हेरिदिनु न, म्याचिङ नि धेरैचोटि गरेको छ, what could be expected भन्नुभएको छ। यस्तो यो म्याचिङ अनि ब्रोकर होल्डिङ हेरेर त कारोबार गर्नै नसकिने भयो कि सर। आज उसको बाई छ, भोलि पर्सि उसको सेल हुन्छ होइन। ट्रेडर आखिर ब्रोकर हेरे पनि ब्रोकरले आफ्नो इन्डिभिजुअल राख्ने होइन, ट्रेड नै गर्ने हो। हाम्रो हजुर हामी जस्ता लगानीकर्ताको अकाउन्ट हुने हो त्यसमा होइन। सबै ट्रेडर छन्, त्यो हेरेर कामै छैन। पहिला पहिला पो लगानीकर्ताहरू एकदमै लङ टर्मको लागि सोच्नुहुन्थ्यो, उहाँहरूको किता होल्डमा हुन्थ्यो, त्यहाँनिर हेरेर थाहा हुन्थ्यो होइन, यो चाहिँ होल्डिङमा रहेछ है भनेर थाहा हुन्थ्यो। अहिले त आज किनेर 4 दिनमा बेच्नेको लागि यो होल्डिङ हेरेर कामै छैन कि सर। म त आजभोलि होल्डिङ हेर्न छोडिदिइसकेँ।
म डेली हेर्छु आज कसले के के किन्यो के बेच्यो मात्रै हेर्छु, मैले अरू होल्डिङ हेर्नै छोडिदिइसकेँ। सिएलआईको मैले अघि भनिसकेको छु होइन, लगभग अब बटमतिर आइसकेको छ। सिएलआईमा प्यानिक हुनुभन्दा अब पर्खिने, राम्रो स्टकहरूमा चाहिँ पछि राम्रै मुभ आउँछ। अब यो सस्तो मध्येबाट लाइफ इन्सुरेन्समा राम्रै स्टक छ होइन, मुभ आउँछ। लगभग अब धेरै आयो भने पनि यही 10 रुपियाँ तल आउने हो, त्योभन्दा तल आउँदैन, वेट नै गर्नुभयो हुन्छ। उमङ्ग सरले म्याम सिओडीबाट ब्रोकरलाई पेमेन्ट गरेपछि कल गरेर इन्फर्म गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। पर्दैन सर, हजुरले त्यहाँनिर सेटलमेन्टमा गएर त्यहाँ जति तिर्नुपर्ने त्यो तिर्नु भएको छ भने त्यो आफै तपाईँको कोल्याटर पनि फुकुवा भएर जान्छ। पेमेन्ट गरिसकेपछि कल नगरे पनि हुन्छ। कार्की सरले अब केही गरे मार्केट घट्न छोडेन म्याम भन्नुभएको छ। अब दसैँको केही स्विङ आउँछ सर, समय त हजुरले क्याप्चर गर्न सक्नु पर्यो, केही स्विङ अब आउला सायद जस्तो लाग्छ मलाई सानोतिनो। मुस्कान सरले क्रेस्टले डुबायो म्याम, एक्जिट हुने कि पर्खिने, 1420को बाई छ भन्नुभएको छ। सिआरएसटी ओहो, अब पर्खिने सर, यत्रोमा कसरी निस्किनुहुन्छ खै, 100 प्लस नेटवर्क छ, पछि केही मुभमेन्ट आउला होइन। अब अहिले त पर्खिनु नै भन्छु मैले, केही स्विङ वेट गर्नु न, आधा आधी लस कभर भयो भने पनि त्यसपछि निस्किनु होला। I'm Pandey sir नमस्ते म्याम, एमइएनको एनालाइसिस भन्नुभएको छ। एमइएन राम्रै स्टक हो होइन, हाइड्रोबाट लङ टर्मको लागि ठिक छ, मिड टर्म लङ टर्मको लागि लगभग 600 नियर चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ भनिरहेको। स्विङमा चाहिँ केही तलमाथि गर्दैछ, अलिकति स्विङमा तल पाउनुहुन्छ भने लगभग 600देखि अब यो आज अहिले 619मा छ, 600देखि 610सम्म हजुरले बाई गर्न सक्नुहुन्छ। यो फन्डामेन्टल राम्रो छ, 24को डिपिएस देखिन्छ, हरेक वर्ष बोनस दिएको छ, गत वर्ष पनि 15% बोनस दिएको थियो होइन। फन्डामेन्टल राम्रो र हाइड्रोमा अब पहिला पनि 1200-1400सम्म पुगेको स्टक हो। मिड टर्म लङ टर्मको लागि चाहिँ हजुरले अहिले बाई गर्ने जोनमा देखिन्छ है। लगभग थोरै तल 600देखि 610को एरिया चाहिँ बाईको लागि वेट गर्न सक्नुहुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। सार्थक सर म्याम नमस्कार, हजुरको भिडियो हेरेर चित्त बुझाउनु परेको छ भन्नुभएको छ। Thank you so much sir. अब त्यो भिडियो पनि आउँछ कि आउँदैन, युट्युब बन्द भयो भने भन्ने परिस्थिति भइसक्यो सर है। सुरेश सरले म्याम नमस्ते, कम्पनीको लक अनलक थाहा पाउने कुन एप्स युज गर्ने भन्नुभएको छ थाहा पाउन। अनि नेपाली पैसा, मनी मित्र, सेयर हब, मेरो लगानीमा कुन बेस्ट भन्नुभएको छ। अब हजुरले यहाँ रोजेको मध्ये त मैले कुनै पनि हेर्दिनँ होइन, मैले हेर्छु चाहिँ मेन कुरा अब चुकुलमा आफै दिन्छ, त्यहाँनिर किता कति छ भन्ने दिन्छ। अब आफैले ए सरी लक अनलक थाहा पाउनको लागि यहाँ सेयर नेप्से अल्फाबाट सर सजिलोसँग हेर्न सकिन्छ है। नेप्से अल्फामा जानु होइन, अनि यहाँनिर गइसकेपछि नेप्से अल्फाबाट हेर्न सक्नुहुन्छ। मेन कुरा त म चुकुल धेरै चलाउँछु, त्यहीँबाट थाहा हुन्छ होइन। अब हजुरले वेबसाइटबाट हेर्नुहुन्छ भने यहाँ नेप्से अल्फामा गएर हजुरको चाहिँ यहाँबाट नि हेर्न सक्नुहुन्छ। अल्फा स्क्रिनमा जाने अनि त्यसपछि प्रमोटर लगइन भनेर दिएको हुन्छ। यहाँनिर गइसकेपछि हजुरलाई चाहिँ सजिलो, किनभने नेप्से अल्फा धेरैले चलाउनुहुन्छ, धेरैले थाहा छ, त्यो हिसाबले चाहिँ यहाँबाट हेर्नुभयो भने यहाँनिर अल भनेर दिएको छ, लक कुन कुन छ यहाँनिर लक भएको मात्रै देखाउँछ, अनि कहिले खुल्छ भनेर पनि देखाइरहेको हुन्छ होइन। हजुरको यहाँनिर लोकलको कति छ अनि कहिले खुल्छ भनेर देखाएको हुन्छ। यता अनलक भएको जति कुन कुन हो, कहिले अनलक भयो भनेर देखाएको हुन्छ होइन। अनि सेक्टर वाइज हेर्न चाहनुभयो भने पनि हजुरले यहाँ सेक्टर वाइज कुन सेक्टरको हेर्न चाहनुहुन्छ त्यहाँनिरबाट हेर्न सकिन्छ। अनि past 3 month, next 3 month, अब 3 महिनाभित्र चाहिँ कुन कुनको लक खुल्दैछ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ भने पास्ट विगतको 3 महिनामा कुन कुन स्टकको अनलक भयो भन्ने कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा इन्डिभिजुअल स्टक वाइज हेर्न चाहनुभयो भने यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ वेबसाइटबाट तपाईँ साइटमा गएर हेर्नुहुन्छ भने नेप्से अल्फाको वेबसाइटबाटै सजिलो हुन्छ। तर मैले हेर्दाखेरि चाहिँ म धेरै चुकुल चलाउँछु, चुकुलमा चाहिँ यहाँनिर के अरे स्क्रिप्ट सेक्टर सरी हजुरले चाहिँ स्टकको टाइप गरेर हेर्नुभयो भने त्यसको डिटेल सबै यहाँनिर हुन्छ कि यसैबाट थाहा हुन्छ चुकुलबाट। अनि यहाँनिर लिस्टेड कहिले लिस्टेड भएको भन्ने हुन्छ, अनलक डेट कहिले छ भन्ने हुन्छ, कति क्यापासिटीको होइन, कति पर कस्ट कति छ, यो सबै कुराहरू यहाँनिर हुन्छ। अनि पब्लिक सेयर कति, प्रमोटर कति, लोकल कति होइन, यो सबै कुरा, अनि यसको रिपोर्ट कति, इपिएस डिपिएस केपी रेसियो कति, सबै यहीँबाट हेर्न पाइन्छ। त्यही भएर म चाहिँ यो चुकुल नै धेरै चलाउने भावनाले मलाई यही मनपर्छ, यसैबाट हेरेर आउँछु मैले। वेबसाइटबाट हेर्दाखेरि चाहिँ सबभन्दा सजिलो चाहिँ नेप्से अल्फाको वेबसाइटमा गएर हजुरले अल्फा स्क्रिनमा गएर यहाँनिर तलपट्टि छ प्रमोटर लगइन, यहाँबाट सजिलोसँग हेर्न सक्नुहुन्छ है। लगभग कमेन्टलाई मैले सकाइसकेको छु। भिडियो आज छोटो छोटो नै बनाएँ मैले, धेरै विश्लेषण गर्नुपर्ने केही पनि थिएन होइन।
छैन। बजार केही बढ्दैछ तर बढ्यो भनेर कन्फर्मेसन चाहिँ बजारको होइन। आज अन्तिम समयमा अलिकति बढ्यो, केही न केही राहत चाहिँ दिएको छ, लगानीकर्ता केही खुसी हुनुभएको छ, केही खुसी बनाएको छ, तर चाहिँ यो नै एकदमै कन्फर्मेसन चाहिँ होइन है, बजारको कन्फर्मेसन होइन। त्यो कारणले गर्दा बजारमा आत्तिनु मातिनु दुवै कुरा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। मेन कुरा बजारमा आफ्नो इमोसन कन्ट्रोल गर्नुपर्छ भनिन्छ नि। बढ्दै गर्दाखेरि पनि मातिनु हुँदैन, त्यति बेला चाहिँ हामी अब आफ्नो टार्गेट सेट गरेर बेच्न सक्नुपर्छ। घट्दै गर्दा आत्तिनु हुँदैन, त्यो बेला चाहिँ हामी धैर्य गर्न सक्नुपर्छ। त्यो भयो भने चाहिँ बजारमा टिक्न सकिन्छ। अहिलेको बेला भनेको जो टिक्न सक्यो, जसले अहिले धैर्य गर्न सक्यो त्यो नै बजारमा सफल हुने हो। जो अहिले धैर्य गर्न नसकेर प्यानिक भएर बेच्नुहुन्छ, लस बुक गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब भोलिका दिनमा फेरि अब यस्तै परिस्थिति त कतिपटक आउँछन् आउँछन् होइन, ती एरियाहरूमा ती समयहरूमा पनि उहाँहरूलाई टिक्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यति बेला बेच्नुभन्दा पनि धैर्य नै गरौँ। केही पुलब्याक दियो अथवा केही स्विङ आयो भने कमजोर स्टकहरू, सबै स्टक बेच्ने बेला चाहिँ होइन, बजार फर्किन्छ नै, कुनै न कुनै बेला फर्किन्छ। हामी यत्रो समय धैर्य गरौँ, अब 1 महिना 2 महिना होल्ड गरौँ न। बाहिरी कुराहरू सबै राम्रो छ, सबै कुराहरूले सपोर्ट गरिरहेको छ, तर चाहिँ अलिकति सेन्टिमेन्ट मात्रै नेगेटिभ भएको हो, पोजिटिभ हुन नसकेको हो होइन। लगानीकर्ताको सेन्टिमेन्ट जब बजार पोजिटिभ हुन्छ बिस्तारै भल्युम पनि बढ्छ, जब भल्युम बढ्दै जान्छ त्यसपछि बजार स्ट्रङली माथि जान्छ। त्यो कुरालाई मनन गर्दै हामी अहिले धैर्य गर्न सक्यौँ भने बजारबाट कमाउने दिन आउँछ, पक्कै पनि खुसी हुने दिन आउँछ। मेरो अनुमान आशा चाहिँ यही नै हो। मैले स्टप लस गरिसकेको छैन। अब 2720 बिलो स्ट्रङली बजार भल्युमसहित क्लोजिङ दिन्छ भने मेरो स्टप लस हिट हुन्छ भनिरहेको थिएँ, तर आजको भल्युम अनि गरेर यो क्यान्डल आजको अवस्था हेर्दाखेरि चाहिँ मलाई बजार फर्किन्छ जस्तो लागिरहेको थियो। 2703मा जाँदा पनि मलाई म्यासेज नै छ, साथीहरूले सोध्नु भएको थियो 2720 माथि नै क्लोजिङ हुन्छ होला भनेको थियो। क्लोजिङमा त 2720 माथि नै भयो, तर यो 15 मिनटको कारणले गर्दा 2719मा गएको छ। केही स्विङ चाहिँ आउनुपर्ने जस्तो लाग्छ मलाई। मैले भनिहालेँ फेरि बजार बढ्यो भन्दैमा चाहिँ यहाँनिर बजार 2900 3000 पुग्छ भनेको चाहिँ छैन है। मैले बजारमै केही स्विङ आउन सक्छ, पुलब्याक हुनसक्छ, यो चाहिँ केही थोरै करेक्सन, त्यसपछि एउटा पुलब्याक, पुलब्याक पछिको थोरै करेक्सन, यहाँनिर लोवर लो बनाइसकेको छ। यसले चाहिँ अब अर्को हायर लो बनाएर योभन्दा कहीँ माथिबाट बजार चाहिँ फर्कियो भने त्यसपछि चाहिँ हामी एग्रेसिभ एन्ट्रीको लागि चाहिँ यतातिर पर्खिँदा हुन्छ र अहिले चाहिँ पर्खर हेरेको अवस्थामा बस्ने, आफ्नो स्टकलाई चाहिँ एनालाइसिस गर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। अब यो सोसियल मिडियाहरू बन्द भयो भने पनि अब यो टिकटक यतातिर छ, धेरैजना त टिकटकबाटै आउनु भएको छ मेरो युट्युबतिर, धेरैलाई थाहा पनि छ। म यता अहिले पछिल्लो समय इनएक्टिभ भएको, अलिकति व्यस्त भएको कारणले गर्दा भिडियो अनि गएर ट्रेडिङ होइन अरू कुराहरू विविध कारणले गर्दा म यतातिर चाहिँ एक्टिभ हुन सकिरहेको छैन। यदि युट्युबतिर बन्द भयो भने त्यसपछि फेरि यतातिर एक्टिभ भइन्छ। यो जानकारी राख्दै आजको भिडियोमा चाहिँ यति नै गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।